भ्लगहरू बनाउँदा अनि मैले लाइभहरू हाल्दा हाम्रो दुईजनाको आवाज चाहिँ उस्तै उस्तै छ अरे क्या।
ल ठिक छ, ठिक छ। ल हामी एउटै गाउँतिरको हो होइन, सबैजनाले अब।
हामी एउटै गाउँको हो नि त, अनि त्यही भएर टोन चाहिँ एउटै उस्तै गएको होला होइन। ल ल ल ल 19 बराबर।
निकै राम्रो प्लेसिङ गर्दै अङ्क थप्न सफल निस्ती 6-4, 6-4।
त्यही आयो निजीलाई बल्ल। ल 6। हेलो हेलो सबैजनालाई स्वागत छ मेरो भिडियोमा। तपाईँहरू पक्कै पनि सन्चै आरामै हुनुहुन्छ होला र आज पनि म तपाईँहरूलाई पाल्पा रामपुरमा चल्दै गरेको यो भलिबल म्याचको विशेष गरी आज चाहिँ मैले भलिबल म्याचतिर पनि देखाउँछु र अरू अरू पनि देखाउने प्रयास गर्छु तपाईँहरूलाई होइन। भलिबल म्याचको अब आज चाहिँ गण्डकी प्रदेशको खेलाडीहरू रहेको टिम निस्दी भर्सेस एपिएफ सशस्त्र प्रहरी क्लबको बिचमा चाहिँ आज म्याच छ। अहिले चाहिँ म त्यही हेर्नलाई निस्केको तपाईँहरूलाई देखाउनलाई होइन। अनि यो म्याच चाहिँ अब एकदमै खतरा हुनेवाला छ। दुइटै टिम हुनाले सबै टिम चाहिँ एकदमै बलियो बलियो टिम नै छ अहिलेको टिम चाहिँ होइन। यो पाल्पा रामपुरमा हुँदै गरेको भलिबल म्याचको सबै टिमहरू विभागीय टिम चाहिँ तिनवटै भइहाल्यो। अनि मणिमुकुण्ड अनि गण्डकी प्रदेशका खेलाडीहरू रहेको टिम निस्दी, अब अहिले त निस्दीकै भनौँ न टिम होइन, त्यो टिमहरू रहेको छ। त्यही भएर अहिले चाहिँ म तपाईँहरूलाई त्यही देखाउनलाई निस्किएको छु। र यो खेल चाहिँ झन्डै अब बिहान बिहानको टाइममा नै चाहिँ हुन आँटिसकेको थियो। अब 11 बजीदेखि हुनुपर्ने गेम अहिलेसम्म चाहिँ भएर रहेनछ। अब म चाहिँ अहिले 11:05 10 समथिङ त्यस्तै टाइममा निस्किएको छु। र आज चाहिँ अब भलिबल प्रेमी खेल प्रेमीहरू चाहिँ आज अहिलेदेखि नै सबैजना आइसकेका हुन्छन्, किनभने गाउँतिरको अब निस्दी गाउँपालिका भनेपछि अब त्यताको यही मासतिर हो, अब त्यहाँबाट सबै आउँछन्। र कुनै त हिजै बास बस्नु भएको छ अझै यतै त्यही म्याच हेर्न भनेर, किनभने एउटा एडिक भन्ने हुन्छ नि एउटा, त्यसैलाई हेर्नलाई एकदमै इच्छा हुने खालको होइन। ल आज पनि म यहाँ बाइक राख्छु, त्यसपछि उता जान्छु। र फेरि एकपटक तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। अघि चाहिँ मोटो भ्लगमा स्वागत गरेको थिएँ भने अहिले चाहिँ अबदेखि चाहिँ म अहिले हातमै राखेर हिँड्नेछु। आजको गेम कस्तो हुन्छ होइन तपाईँहरूलाई देखाउनेछु। अहिले चाहिँ म यताको यो बाटो निस्कँदैछु, सर्टकट बाटो। र आज चाहिँ अब पाल्पा रामपुरमा कुमार सागर पनि आउँदैछ। आज चाहिँ कुमार सागरको ब्यान्ड होइन कन्सर्ट, त्योले गर्दा पनि आज चाहिँ एकदमै भिड हुनेवाला छ। भलिबल पनि छ, अनि त्यो कारणले गर्दा एकदमै भिड हुनेवाला छ। तपाईँहरूलाई पुरा देखाउँछु है त। ल अब एपिएफ र निस्दीको गेम हुँदैछ, यसरी अहिले
प्रोपाइटर प्रितम भट्टराई 7,777 रुपियाँ, सोमबहादुर कुँवर नगद रु 6,000, धरम दाहा नगद रु 10,000, देव थापा नगद रु 5,500, रामु श्रेष्ठ एन्ड मखमली श्रेष्ठ नगद रु 5,500, New Sakura Educational Group proprietor Pawan Kumar and Himal Sunam नगद रु 11,000।
तयारी हुँदैछ। ए बल्लै बल लाग्ने भयो, बिस्तारै दर्शकहरू पनि आउनेवाला छ। ओ वाह,
अहिले मात्रै हानेर के गर्ने हो केटा, गेममा हान्नु अहिले बसेको अहिले नसके भने गेममा देखाओस्।
अहिले गेममा हान्न पऱ्यो होइन। ल हिमाल, वाह
अहिले त हाम्रो हिँड्दैन केटाहरूले हिँड्न सकेन नि भाइ। म पिसाब गरेर आउँछु, तपाईँले ल्याएर
सम्पूर्ण आर्थिक सहयोग, आर्थिक
हजुर
दाइले भने म पिसाब गरेर आउँछु।
तथा भौतिक।
बलक नआए त अलिअलि हामी पनि हान्न सक्थ्यौँ।
त्यही त नि। ओ
बल त कति पावर आयो, बल त पावर आएको, सिधै आउने नि कस्तो हुन्थ्यो।
ओ एडी एडी सिधै आउँछ त। यस्तो त अहिले खेल्नु हान्नु पर्यो।
पर्वत के अरे जित्यो हार्यो, जितेर आएछ त यिनीहरू सन्जुहरू।
है।
होइन, सन्जुहरूले जितेर आएको, राति राति आएको, जितेर आएको फर्स्ट बल।
ल अब गेम सुरु हुनेवाला छ। एपिएफ भर्सेस निस्दीको हो, तर खेलाडीहरू सबै सेट नै गण्डकी प्रदेशको।
विदेशी नआउँदैन।
दर्शकहरू पनि बिस्तारै बिस्तारै बढ्दैछ अब।
Jersey number 5 Ashok Shrestha, jersey number 6 Vishwas Adhikari, jersey number 7 Umesh Century, jersey number 9 Sanju Bikram Shah, jersey number 10 Vibhas Ale, team लिबेरोमा हुनुहुन्छ राजन दर्लामी भने टिम प्रशिक्षकमा हुनुहुन्छ हरिबहादुर राणा। अब भने म कोर्ट बीतर्फ खेलाडीहरूको परिचय गराउन गइरहेको छु। कोर्ट बीमा हुनुहुन्छ एपीएफ क्लबका खेलाडी सदस्यहरू। जर्सी नम्बर 4 Rupendra Gaire, jersey number 6 Rajkumar Niraula, jersey number 9 Surendra KC, jersey number 10 Baldev Dhami, jersey number 14 Santosh Mahata, jersey number 18 Dipesh Kunwar. त्यसै गरी टिम लिडरमा हुनुहुन्छ जर्सी नम्बर 1 विनोद सर भने टिम प्रशिक्षकमा हुनुहुन्छ पुष्पजङ मल्ल।
ल गेम सुरु भइसक्यो।
धन्यवाद।
लिप्टरले
ओ बल कटेन।
सुरेन्द्र केसीको पावरफुल प्रहार सँगसँगै अङ्क एपीएफको पक्षमा 4-5, 4-5।
हान बाबु
सर्भिसमा सन्तोष महत्ता,
सरोज भर्दिया।
कहाँ बलै।
तेरिका।
एन्टिना टच, अङ्क एपीएफको।
केरा ल्याएर छन् केरै खानु
ल फर्स्ट उसमा चाहिँ
केरै केरा ल्याएर छन् केरै
ल फर्स्ट सेटमा चाहिँ निस्दीले जितेको छ एपिएफलाई
खानु।
फर्स्ट सेटमा।
यो चाहिँ अस्ति त हारिरहेको थियो, हारिरहेको थियो
ल बबाल छ। अहिले चाहिँ दर्शकहरू पनि यस्तो बढिसकेको छ। सुरुमा मैले देखाउँदा भन्दा मजाले हेर्नु त आउँदैछ अझै।
क्याप्टेन कसले पाउँछ भन्ने भयो क्या, सन्जुले पाउँछ कि कसले पाउँछ?
ल
है मान्छे हो।
ल अब गेम सुरु हुन लाग्यो सेकेन्ड सेट।
विश्वास
छिला हिमालले हो क्या गण्डकी प्रदेश लभले हुन्छ के के गरेर हुन्छ।
ल ल ल
होइन सर। हजुर हजुर,
लाग्यो क्या टाउकोमा,
ल ल, होइन गर्ने त्यो आज दिनु भनेको हो, पाइयो भने त्यो कमलले दिएदेखि होइन आइतबारतिरसम्म गर्ने हो त, आइतबार र सोमबार।
झरी गयो।
अत्यन्तै राम्रो प्लेसिङ, अङ्क
के बल ए
नेट टच
खेलाडीले बल कस्तो पार्थ्यो यार।
लाइन क्रस भएको छ। अङ्क निस्दीलाई 2-1।
त्यो हात
2-1। अहिले पनि निस्दी नै अगाडि।
यिनीहरू धेरै कुरा ठिक छ। ए टाउ कहाँ लाग्यो यार, बिचरा यार, धेरै उफ्रियो
ए टाउकोमा ल अनुहारमा धेरै फेरि।
अब त्यसको छैन। सम्झेले दिन्छ जस्तो होइन, तिनीहरूको छैन पहिला तिनीहरूको हो।
दामी नराम्रो।
ल के भयो? ल ल ngapo ngapo भन्छ फेरि यिनीहरूले।
को गएको थियो बल यार,
ए पास
त्यो केटाहरूको बिचको खेलै बिजोग हो।
अन्त डबलै हुन्ला यार।
अरे केटा
हेलो, बल रिसिभ हुन सकेन। अङ्क लगातार एपिएफको पक्षमा 15-1।
के भयो अहिले? निस्दी एपिएफको 15, निस्दीको 8।
केटाहरू
के भयो यस्तो?
केटाहरू आफ्नो
ल अहिले भने नम्बर आयो 9-15। ल निस्दीको केटाहरू खेलाडीहरू।
जालिया
ओहो
बहुत रिसा है यो त, बोल्ले बोले होइन सन्जु रिसा बोल्ले बोले होइन, नाचेको भयो क्या अङ्क पनि यार।
उसैले दिए फेरि आउट, त्यो पनि आउट।
यार आउट यार, सेन्चुरी के भयो यो त जाँड खाएको राजभरि यार।
सेन्चुरीको के भयो खै।
ए तेरिका,
ए धन्य
ए छिर्यो गाँजाको झोला अरे। ल बल्ल निस्कियो त्यो। ल है
त्यो चाहिँ टाउकोमा लगाएर कस्तो हाने
कस्तो मुखमै लाउने गराएको यार,
सरोज बर्देवाको पावरफुल प्रहार सँगसँगै अङ्क एपिएफको पक्षमा 22-17।
गर्दै यिनीहरूलाई घातक भयो।
टाउकोमै लाग्यो, अनुहारमै। हिमाललाई पनि लाग्यो, उसलाई पनि लाग्यो।
ल
त्यसो छ पुस्न नमिला पो हो र मान्छे धेरै। ए भएन, फेरि फेरि कन्टिन्यू बिएन लाग्यो यिनीहरूको बल।
आँखामा लाग्यो।
आँखामा छ त्यो त्यो चाहिँ कपालमा
अङ्क 23-17।
आउट।
अन्त होइन तर
स्पाइक बाहिरियो। अङ्क 24-17।
ल है,
सर्भिस बाहिरियो। 18 को विरुद्ध 25 अङ्क ल्याएर यो दोस्रो सेट हात पार्न सफल एपिएफ।
18को विरुद्ध 25मा गेम भयो। अहिले भने एपिएफले जितेको छ, निस्दी अहिले हार्यो।
दुवै टिमले 1-1 सेट हात पारेको छ।
अनि के भइरहेछ? फेरि पनि फल निस्दीको, अशोक श्रेष्ठको फल देखायो। के भयो यो नम्बर 2772।
2 सेट हार, 2 सेट 3 सेट
ओहो,
अस्ति फर्काएन, हारिरहेन थियो 2 सेट।
ल हेर्नुहोस् दर्शकहरू, पुरै बढ्यो अहिले
तेस्रो सेटको पहिलो टाइम आउट लिँदै निस्दी भलिबल क्लब।
यो खालको
अहिलेसम्मको स्कोर रहेको
तरिका त हो कि। राइट भएछ। ल हेर्नुहोस्, ल हेर्नुहोस् दर्शकहरू, यो खालको दर्शक छ है। चाहिँ छिरायो सेन्चुरीले अहिले चाहिँ।
फेरि ल्याएको बल त यार हट यार। त्यो त यार।
बोलै कटेको छैन
अहिले त कट्यो यार। त्यसले ठ्याक्कै त्यो सेतो पानामा हानेको थियो, मजाले हेरिरहेको
बोलै कटेको छैन।
ल ल
अस्ति भाषणमै भनिसक्यो, जे भन्छ रेफ्रीले त्यही नियम मान्नु भनेको।
के भयो? ल यता दर्शकहरू, ओहो झरी छड्यो। ल सुनिल घरती मगर सर्भिसमा, बल आउट,
सर्भिस बाहिरियो। अङ्क निस्दीको पक्षमा 9-12।
9-12। ल अहिले चाहिँ निस्दीको फर्ममा आउन लाग्छ है, 12-13 भयो नम्बर।
End of time out. Time out सकिएको छ।
ल्याएको त
सपोर्ट निस्दी टोलीलाई, टिमलाई, दर्शकहरूको। अन्त क्विक
अत्यन्तै राम्रो क्विक प्रहार सँगसँगै अङ्क एपिएफको पक्षमा 14-12।
त्यही सेन्चुरी
त्यसैलाई दिन्छ क्या। ओ
अत्यन्तै राम्रो ब्लकिङ सँगसँगै अङ्क नेस्दीको पक्षमा 13-14, 13-14।
लडेको
ब्लक ज्यामलाई है अहिले। ल अहिले यो सेटमा फेरि निस्दी हारेको छ 19को विरुद्ध 25मा। दुई सेट एपिएफले जित्यो, एक सेट निस्दीले।
ल दर्शकहरू हेर्नुहोस् एकछिन।
होइन दाइ, लगातार तिन पटक जित्नुपर्छ है योपालि।
फर्स्ट
नेट टच हुन पुगेको छ एपिएफको खेलाडीबाट 1-0।
नेट टच अहिले चाहिँ 1 निस्तीको 0 एपिएफको। के गर्नु छेकेर मात्रै।
रुपेन्द्र
ल ल ल ओ लिएको पनि। ओहो
पावरफुल प्रहार अङ्क थप्दै एपिएफ 4-1।
अहिले त सरोज होइन अर्को।
सरोजको पनि राम्रो हान्यो, के अरे यसले हानेको थियो, के अरे असरले पनि हान्यो, उसले 16ले हान्यो।
तेरिका 4 भइसक्यो छ यार अहिले। ल
सन्जु विक्रम शाहको अत्यन्तै राम्रो प्रहारसँगै अङ्क नेस्लीको अत्यन्तै राम्रो प्लेसिङ गर्दै अङ्क थप्न सफल नेस्ली 6-4, 6-4।
टिङ आयो निजीलाई बल्ल। ल 6-4।
Time out by APF, first time out by APF in fourth set.
ल ल ल ल यता आर्मी दाइहरू पनि आउनुभयो। या ल त आर्मीहरू पनि, आर्मीहरू आउँदै यसपछिको म्याच छ।
Sunil Gharti powerful shot प्रहार गर्दै आफ्नो टिमलाई अङ्क दिलाउँदै 8-9।
ल हेमल सुनारी सर्भिसिङमा त्यस्तो हान्छ त।
सरोज बन्देवा अत्यन्तै राम्रो प्रहार,
ल यसपालि चाहिँ अलिकति गेम हेर्दा एपिएफले पेलिरहेको छ है निस्तीको टिमबाट। अहिले
के खेल्न राम्रो खेल्ने के भयो?
ब्रेक सकियो। नम्बर चाहिँ
हजुर, होइन, खेल हो अर्को पटक।
12-11।
यिनीहरू जित्यो भने अब भयो क्या, नभए पनि सकिन्छ। यिनीहरूले जित्यो भने 3 गेम जित्छन्, 5मा 3 जित्नु
हेर्नुहोस् दर्शकहरू पनि टन्नै छ।
बेस्ट अफ 5 भनेको 15मा सकिन्छ। ओहो, हानेको थियो फेरि।
ल हान्यो अहिले त सन्जुले।
सन्जु विक्रम शाहको मिठो प्रहार सँगसँगै अङ्क
तेरिका।
अत्यन्तै राम्रो ब्लकिङ सँगसँगै अङ्क नेस्लीको पक्षमा 15-13, 15-13।
ल अहिले चाहिँ निस्ती अगाडि 15-13।
ल है ल है, ठोक ठोक बल्टी बल्टी
स्पाइक जालीमा अङ्क एपिएफको पक्षमा 14-15।
तेरिका सेन्चुरीको अझ लायमा छैन है, लायमा छैन।
फर्ममा छैन,
ल
सेन्चुरीले सकेन
डराएको छ क्या यो, त्यो मनै डराइ डराइ भयो।
कहाँ कहाँ छ पुरा भाइरल गर्छ नि। देखा देखा
अत्यन्तै राम्रो प्रहार सँगसँगै अङ्क एपिएफको पक्षमा 15 बराबर, 15 इक्वेल।
लिफ्टरले हानाको, लिफ्टरले हानिदियो। ल फुच्चुले लिफ्टरले पारिदियो।
सेन्चुरीलाई निकालेर किन हाल्यो।
हेर्दा हेर लिफ्टरले हान छन्। ए लिन्छ क्या नि त फले फेरि।
जितेको थिएन त्यो।
है उतापट्टिले तेरिका
टच आउट बनाउँदै एपिएफ आफ्नो पोल्टामा अङ्क थप्न सफल 16-15।
उताको फल भनेको त 16-15 च्या एक नम्बर गयो अब फेरि।
हेर्नुहोस् दर्शकहरू।
पहिला हेर्यो भने त पछि गाह्रो परिहाल्छ।
ल ल ल ल
हामीले
19 बराबर हान्छ कि उसले त ढुक्क फेरि यहाँ।
ल यार,
केही भएको छैन।
यही भाषा नै।
ए यो भएन नि यार, त्यो भएन यार रूपेन्द्रको यार।
ओहो के हो यो? आउट।
अत्यन्तै पावरफुल प्रयास सँगसँगै 20 बराबर।
20 बराबर।
त्यसैले कम्प्लेन गर्नु रेफरीले के भन्छ केही भएको छैन।
आलेले।
अत्यन्तै राम्रो ब्लकिङ, अङ्क थप्दै निस्दी 21-20।
21-20। होटिङले नै जिताउँछ क्या।
रूपेन्द्र गैरेको पावरफुल प्रयास सँगसँगै अङ्क एपिएफ पक्षमा 21 बराबर।
21 बराबर।
Player substitution by APF, 10 out 6 in. भाइ 21 बराबर,
Out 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 भयो, आउट। टाउकोमा लगाएर के आफ्नो बल आफैले टाउकोमा लगायो के, उताको आउट गयो।
टाउकामा लाग्यो फेरि उता
22 भयो।
बरबारै भयो। केटा जित्यो भन्छु भन्ने छ अझै पनि।
पावर हान्दा नि भएन कि।
22-21।
आउट
स्पाइक राम्रो थियो तर बल बाहिरियो।
आउट।
अङ्क निस्दीको पक्षमा।
के होइन, कडा हानेको थियो, आउट गयो।
Second time out by Nisdi in fourth set.
ओहो ओहो 23 हो नम्बर त, 23 पुगिसकेछ यार।
दुवै टिमले दुई दुईचोटि टाइम आउट लिइसकेको छ।
ओहो 23 पुगिसकेछ।
धेरै काटेछ क्या।
आउट फेरि नै आउट।
स्पाइक बाहिरियो फेरि पनि चौथो
फेरि आउट फालेले लास्ट पोइन्ट गयो यार।
ए भगवान, दुईचोटि आउट लास्ट भयो।
सेटको अन्तिम अङ्क पुर्याउँदै एपिएफ क्लब 24-21।
कहाँ
एपिएफको 24, निस्दीको 21।
रेडबुल खुलाउनु बेकार हुन्थ्यो नि अनि
आउटै
ठ्यात तेरिका के भयो यत्रो दर्शकलाई यहाँ।
जाने नै हो।
लगाप गाप।
बल राइट, अङ्क थप्दै निस्दी 22-24।
ल 22-24। हत तेरिका यार के हो यो लास्टमा।
बढ्दै बढ्दै सिर पाउँछ नि आज।
ओहो नि के भयो यो यार। तेरिका
अत्यन्तै पावरफुल सर्ट प्रहार गर्दै 22 को विरुद्ध 25 अङ्क ल्याएर यो चौथो सेट हात पार्न सफल भएको छ एपिएफ क्लब।
एपिएफले जित्यो नि 22को विरुद्ध 25। के भयो? तेरिका।
एपिएफ क्लब यो चौथो रामपुर महोत्सव कप 2081 को फाइनल पुग्न सफल भएको छ एपिएफ क्लब।
ए आऊ जित्नेले हारेपछि सेकेन्ड हो।
भोलिन्टियर साथीहरू खेल मैदानमा पानीको व्यवस्था गरिदिनु होला।
तेरिका हार्यो नि। ल यत्रो दर्शकहरूलाई निराश, सुनसान भयो।
चौथो रामपुर महोत्सव कप 2081 को भर्खरै भएको पहिलो सेमिफाइनल खेल एपिएफले 3-1 को जित निकाल्दै फाइनल प्रवेश गरेको छ।
ल यता अब पुलिस भर्सेस आर्मी अब यसपछि।
धन्यवाद।
ठ्यात सानामन्दै पार्यो।
यिनीहरू पहिलो लास्ट हो अब।
ओहो नि के भयो यस्तो।
आर्मीको त यिनीहरू राम्रो छ, पुलिस पनि हान्दैछ है। छैन अस्ति निस्टिल जितेको
तेरिका निस्दी सुनसान गरायो नि।
आर्मी र पुलिस हो। यिनीहरू जसले जित्यो भने हामीलाई स्वाद भयो नि। निस्टिल जित्यो भने त्यो सेमी फाइनल हो भाइ। जस्तै अब
पाँच हो।
ल अब चाहिँ आर्मी भर्सेस पुलिसको गेम
5 दिन भयो अब
घरैमा लिएर आउने
हुनेवाला छ। यसरी
होइन कि त्यहाँ किनेको कि त्यहाँ किने त्यहीँ राख
अघिको गेममा चाहिँ
त्यहीँ राख्ने, जहाँ किने त्यहीँ।
अनि घरमा फाइनल भोलि फाइनल भोलि लाने हो
निस्दी भर्सेस एपिएफ थियो, तर निस्दी हारेको अवस्था हो। निस्दीमा चाहिँ गण्डकी प्रदेशको सबै खेलाडीहरू थियो
केमा आउनु भयो?
होइन। साथी
र अहिले चाहिँ यसरी
साथी सहित
साथी
Nepal army versus Nepal police
छोडेर जाने हो।
भाइ
बिच अब गेम हुनेवाला छ। अब अहिले चाहिँ हेर्नुहोस्, दर्शकहरू पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले।
अब यो
पाल्पाको रामपुरमा 2081 सालको
छेत्री छेत्री क्या त
20 गतेदेखि चल्दै सुरुवात भएको यो गेम हो है।
होइन के गएपछि सासु
दर्शकहरू टनाटन देख्न सक्नुहुन्छ तपाईँहरूले।
सजिलै
ल हेर्नुहोस्,
है। हौ त्यसो लाग्छ है लाग्छ।
लाग्छ यता ऊ भन्दा भन्दा भन्दै।
यो त अर्कोलाई हेरेको त
ल अब भने game Nepal police versus
ओ आयो आयो तपाईँ लाटो हुनु भएन है, दुई पालि लगाइसक्यो
Nepal police versus आर्मीको म्याच हुँदैछ है। अब चाहिँ ल हेर्नुहोस्, सफल विका रेशम सन्त्याल। ल ल है,
आयो आयो है
ओ
आयो।
त्यो एकछिनमा छोड्दैन
अन्त पुलिसले नै जित्छ कि के हो?
त्यस्तो देखियो।
मेरो विश्लेषणमा छानालाई त छ। अन्त
आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु।
वाउ,
उत्कृष्ट स्पाइकर पुरस्कार सौजन्य गर्नुहुने एमएससी बी नायब सुबेदार इन्डियन आर्मी श्री महेन्द्र बहादुर वंशीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी उत्कृष्ट लिब्रो पुरस्कार सौजन्य गर्नुहुने सुबेदार गणेश छेत्रीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। उत्कृष्ट।
ल अब यहाँ नेपाल पुलिस र आर्मी बिच यो भलिबल म्याच हुँदैछ यहाँ पाल्पाको रामपुरमा 2081।
विभागीयको हो नि।
दर्शकहरू तपाईँहरूले यो हिसाबले देख्न सक्नुहुन्छ।
अब यहाँ आज पुलिस भने ठडो नि भयो।
हेर्नुहोस्
अस्ति खै अस्ति जस्तो गयो भने त फेरि शान्त हुनै जान्छ क्या।
ल
यो हार्ने मध्येको चाहिँ अब एकजना हो। अब पुलिसले फेरि पनि जित्छ नि भनेर सक्दैन।
अब त फेरि अस्ति पनि आयो भएको लकले दिएको जस्तो।
परिचय।
आज फेरि म त्यहाँबाट
आज पाट्यो।
कति सेन्चुरी साथी
गेम सुरु भएर ल पुलिस भर्सेस आर्मी यसरी हुँदैछ।
यो भाषा पनि जान्दैन यार।
ओहो, ठुलो मान्छेहरू लड्दा त कस्तो देखिँदैछ, झरी गयो।
आपसमा झुक्किन पुगेको छ आर्मीको खेलाडी, फाइदा एनपीसीलाई 7-6।
दर्शकहरू यसरी देख्नुहुन्छ तपाईँहरूले।
आर्मीले ढकाले यार।
अत्यन्तै राम्रो ब्लकिङ गर्दै अङ्क
आयो।
पुलिसले नगरकोटीको सर्भिस
नेट टच हुन पुगेको छ नेपाल पुलिसको खेलाडीबाट। अङ्क आर्मीको पक्षमा 13-11।
13-11। औ
बाटोको लाइनमा छु,
ओ
मोटर बाटो हिँड्छ नि, भित्र कि बौला
अत्यन्तै राम्रो,
के भयो? ल है पाल्पाको रामपुरमा
एक सेट 18मा हारेर रहेछ है। दोस्रो म्याच 18, तेस्रो म्याच 19 हारेछ।
धनबहादुर भट्टा
अत्यन्तै पावरफुल सर्ट प्रहार गर्दै अङ्क थप्न सफल आर्मी 16-13।
उसले त हान्छ के जता
डेन्जर छ कि ओपनमा यस्तो
मेरो आवाज भएर आउने भयो।
विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन सशस्त्र प्रहरी बलका प्रहरी उपरीक्षक
ल ल ल ल पहिलो सेट चाहिँ नेपाल आर्मीले जितेको छ नेपाल पुलिसमाथि।
नायब उपरीक्षक श्याम सङ्गीत महर्जनज्यूलाई म विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
अब यहाँ फेरि दोस्रो सेट सुरु हुन आँटेको छ। नेपाल आर्मीको दाजुभाइहरू यता र नेपाल पुलिसको उता। ल ल धनपति धनपति 6 नम्बर ए
अत्यन्तै पावरफुल प्रहारसँगै अङ्क आर्मीको पक्षमा 2 बराबर।
फुटाउँछ बल।
एउटा बल फुटाउने पनि भाइरल हुन्छ यार।
प्लेयर छोडिदियो गर्नुपर्छ है।
त्यति हानेको छ नि त, हामी त्यतिको लागि त्यसले त थरै हान्छ है त, त्यहीँ त थापिदिनु पर्छ। चान्स बल आयो।
अब धनी त होला नि। ए
अत्यन्तै राम्रो ब्लकिङ, अङ्क थप्दै
त्यसले मागिरहेको
एनपिसी 3-2।
त्यसैलाई दिनुपर्छ यार, त्यसले भत्काइहाल्छ।
ओहो मजा छ।
लिब्रो पनि डाउन रहेछ पहिला जस्तो रहेन, बलै दिँदैन।
ओहो टाउकोमा
त्यहाँ हानिदिएको यार मासुले त। सेक सेक त्यसैलाई दिए।
तेरिका मार्यो।
सरान सामरीको स्पाइकसँगै अङ्क आर्मीको पक्षमा 3 बराबर।
3 बराबर भयो।
सोर्नेले सेक छौ सोर्ने रमाइलो
तेरिका बबाल म्याच भइरहेछ है, आर्मी भर्सेस पुलिस। दुर्गे
दुर्गे यार त अलिक कमजोर रहेछ यार।
लिया त अब के गर्ने यार, हान्न त हाने।
थापे थापे बल थापे थापे बलक ला बलक ला खन त्यसले पनि हाने अन्त
राम्रो प्लेसिङ सँगसँगै अङ्क
ए क्याप्टेन यो रहेछ होइन,
क्याप्टेन पाउनु हो
रहेछ नि त्यो क्याप्टेन भनेर बोला
यिनीहरू अनुशासनमा खेल्नु पऱ्यो नि, यतिको खेलाडी भयो त्यो।
अँ ल ल ल ल ल फेरि बिग्रियो, फेरि बिग्रियो,
Score 18-21.
अरूले बिगारेको
अरूले बिगार्छ नि, भेटाउनु लाग्यो बेला आउट हान्थ्यो त।
लास्टमा सर्भिस बिगारे फेरि होइन।
ल अहिले पनि 2 सेट नेपाल पुलिसले जितेको छ भने 1 सेट मात्रै आर्मीले जितेको छ।
ब्याड लक भनेको त्यही हो।
ल हेर्नुहोस्, अहिले त किरणजीलाई फेरि फेल गरायो के अरे। ल यस्तो छ है धनबहादुर भट्टाको चाहिँ लास्टै गोली सर्ट हानेको छ तर सपोर्टर भएन।
कृपया भोलिन्टियर साथी।
ल अब अन्तिम थियो तर ल एकदम हान्ने भयो अझै। 24-20 छ आर्मीको 20 उताको 24।
अहिलेको सेट थिच्ने सेट हो क्या
पुलिसको 20-24 लास्ट गेम ओभर भयो। यसरी पुलिसले जितेको छ। हेर्नुहोस् अब दर्शकहरू यस्तो हो पुरै भरिएछ। 2081 सालको रामपुर महोत्सवको अवसरमा चाहिँ गरेको यो भलिबल गेम।
रामपुर महोत्सव कप 2081 खुल्ला क्लब स्तरीय पुरुष भलिबल प्रतियोगिता अन्तर्गत हामी भर्खरै मात्रै दोस्रो सेमिफाइनल खेल जसमा नेपाल पुलिस क्लब भर्सेस नेपाली सेनाको त्रिभुवन आर्मी क्लब बीच प्रतिस्पर्धा गराएका थियौँ।
दर्शकहरूको घुइँचो। ल यो खालको चाहिँ छ।
उक्त खेलमा एकका विरुद्ध फाइनलमा प्रवेश गरेको छ। धेरै धेरै बधाई नेपाल पुलिस क्लब।
ल यो खालको चाहिँ छ दर्शकहरू। अब साँझ अहिले कुमासा गराउने हो एकदमै। ल यता साथी साथी भेट भएको छ।
यसै बीचमा म सम्मान कार्यक्रमलाई जोड्न चाहन्छु। आफ्नो सम्मान किराना पसलका प्रोप्राइटर पूर्ण थापाज्यूलाई म आफ्नो सम्मान पत्र ग्रहणको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
ल हेर्नुहोस् अगाडि यसरी आजको सेमिफाइनल सकिएको छ। फाइनलमा चाहिँ नेपाल पुलिस भर्सेस एपिएफ पुगेको छ। ल यसरी छ आजको म्याच चाहिँ सकियो। एपिएफ र पुलिसले जित्यो आजको म्याचमा चाहिँ। र दर्शकहरू अझै पनि बाहिर निस्कनै छ, यसरी बाँकी नै छ। ल ल ल ल ल ल ल ल यो खालको छ आज भिड। अब सबै सकियो। ल यो खालको चाहिँ हुने भयो। अब सकियो आज चाहिँ।
ओ सानो हिमाल, ओ सानो के छ? सानो हिमालले क्यामेरा समाउँदा है यतिखेर। ठुलो र सानो हिमाल दुइटै छ है यहाँ।
त्यता होइन कि यता
फोटोकपी
फोटो खिच्ने हो, फोटो खिच्ने हो।
खतरा छ है।
बाबा आयो। ल ल आजको गेम चाहिँ अब
नचलाउनु त चक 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 हो हेर से फोटो सुठाइहाल्ने दिन के लाग्यो।
ड्रोन भुरुको दाइ चाहिँ हैरान परियो क्या यार।
हिमाल हेर हल्का।
ल हिमाल चाहिँ हाम्रै गाउँको हो। अनि उस भन्छ है साँच्चै मैले भ्लगहरू बनाउँदा अनि मैले लाइभहरू हाल्दा हाम्रो दुईजनाको आवाज चाहिँ उस्तै उस्तै छ अरे क्या।
ल ठिक छ ठिक छ। ल हामी एउटै गाउँतिरको हो होइन, सबैजनाले अब
हामी एउटै गाउँको हो नि त। अनि त्यही भएर टोन चाहिँ एउटै उस्तै गएको होला होइन, टोन त्यही भएर।
टोन हाम्रो एउटै एउटै हुन्छ, एउटै ठाउँको भएर
ल आज चाहिँ दुईजनाको सँगै सुन्नु भएको छ होइन टोन चाहिँ
ल है त, सबैजनाले सपोर्ट गर्नु होला, त्यही भन्छु ल।
यस्तै हो। ल ल ल हस्
अनि भोलि फाइनल हेर्न आउनु होला, थर्ड फाइनल है त।
ल धेरै जसोले चाहिँ चिन्दैन फेरि, हामी चाहिँ एउटै गाउँतिरको एउटै ठाउँको, त्यही भएर के है त्यो टोन चाहिँ मिलेको। ल ल ल ल यो चाहिँ हो
देखेछ देखेछ यस्तो यस्तो गर्छ, यस्तो यस्तो गर्न।
ओए हिमाल सेटाउने आमाबाटै।
कार्यक्रमहरू। यता भलिबलको चाहिँ सकियो। अब तपाईँहरूलाई मैले यता देखाउन्जेलसम्म अरू देखाउँछु। यहाँ राई पाउले
छिरिसकेको गेटबाट।
छिरिसक्यो पढी भेट्छ ल छ। ए ल एकदमै टाइट छ आज चाहिँ होइन। यताको उसहरू पनि सबै यो खालको छ आज चाहिँ। म तपाईँहरूलाई अहिले एकछिनमा अरू बाँकी उसहरू पनि देखाउँछु।
नाचिदेऊ जस्तै।
ल यता हेलो गरिदिउँ त हाम्रो भाइलाई।
ल हेलो हेलो, हाम्रो दाइको के भन्छ अरे च्यानललाई चाहिँ सब्सक्राइब होइन कमेन्ट सबै गर्नु पऱ्यो है त टक्क लगाएर।
ल हाम्रो गाउँको भाइहरू सबै। ल अब हामी चाहिँ अब एकछिनमा उता जानेवाला छ।
यतापट्टि चाहिँ एकदमै टाइट छ। आज कुमासागर आउने हो नि त, यतापट्टि पसिसक्नु भएको छ। अब हामी एकछिनमा तपाईँहरूलाई त्यहाँको पनि देखाउँछु है त। ल अब हामी यहाँबाट प्रवेश गर्दैछौँ होइन। ल अब हामी चाहिँ साथीहरूसँग
भोलि पङ्गिनी, भोलि आकर्षण भोलि
ल हेर्नुहोस् कलाकारको प्रभाव, ठुलो कलाकारहरू कुमासागर आएको दिनमा अझ राति पनि यस्तो भिड छ कि बजारमा चाहिँ एकदमै भिड छ। मान्छेहरूले चाहिँ दोकान व्यापारहरू यस्तो भिड भइराखेको छ कि, तर यो प्रभाव चाहिँ यो कुमासागर आएको प्रभाव चाहिँ हो कि यो। अब मान्छेहरू चाहिँ फर्किने क्रममा यसरी बजार।